आज के पुष्टि भयो भनेदेखि जुन त्यो झन्डामा प्राविधिक कमजोरी आएको भन्ने छ, त्यो झन्डा नै भारतबाट बनेर आएको रहेछ र भारतीय नाकाबन्दी र थिचोमिचोको प्रतिक्रियामा केपी ओलीको विजय भएको थियो। तर अब अहिले चाहिँ फेरि भारतकै प्रभुत्व नेपाली भूमिमा बढ्यो भन्ने बुझाइ छ। जस्तो म 100 दिन बितेपछि गर्छु, पानी पर्यो, भारतको भ्रमणमा गएँ, चिनको भ्रमणमा गएँ, विरोधी सताए भन्ने प्रधानमन्त्री शक्तिशाली हुँदैन। किनभने शक्तिशाली प्रधानमन्त्रीले चाहिँ जनतालाई एहसास हुने गरी एक दुईवटा शक्तिशाली कदमहरू चालिनुपर्छ क्या। जस्तो कतिपयको भनाइ के छ भने यो सिन्डिकेट तोड्नुको पछाडि मेडिकलतर्फको सिन्डिकेट तोड्ने यो हिसाब हो भन्ने छ। र
जति लक्षणहरू देखिएका छन् सिन्डिकेटमा लिइएको एक्सन, यसलाई शुभारम्भ र यसको सफल पक्ष भनेर मान्न सकिन्छ कि सकिँदैन? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा हामीले पछिल्लो समय शिक्षा, स्वास्थ्य, राजनीति, मनोरञ्जन सँगसँगै नेपाली गीत सङ्गीतको क्षेत्रमा रहेर विविध सामग्रीहरू तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यही मेसोमा दर्शकवृन्द आज भने हामी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीका क्रियाकलाप र ओली नेतृत्वको सरकारको 100 दिन पुग्दै गर्दाखेरि सरकारले उपलब्धि गरेका हासिल र उसका कमी कमजोरी के के छन् भन्ने विषयमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपालका राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरेन्द्रजी, तपाईँलाई स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब ओली नेतृत्वको सरकारले 100 दिन पुरा गर्दैछ, लगभग 100 दिन पुरा गर्ने तयारीमा ओली सरकार छ। यो बीचको समयलाई सरकारले जुन कार्य सम्पादन गर्यो त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ?
अब सरकार त नयाँतर्फ केही भए जस्तो मलाई लाग्दैन। पुरानै शैली, सरकार बनाउने, सरकार बनाउनमा विलम्बता गर्ने, अनि त्यहाँ मन्त्रालय बाँडफाँड जस्ता कुराहरू, अनि अरू कार्यक्रममा चाहिँ कुन मन्त्रीलाई के औपचारिकता पुग्यो, के औपचारिकता पुगेन, सचिवको सरुवा, मैले भने जस्तो सचिव भयो कि भएन, यो कुरामा नै बढी केन्द्रित भएको परम्परागत शैली नै देखेँ। तर एक दुईवटा कुरामा चाहिँ भने जस्तो प्रधानमन्त्री कार्यालयले आफ्नै तर्फबाट सचिवहरूको पोस्टिङ गरे, मन्त्रीहरूले नचाहँदा नचाहँदै पनि त्यसलाई स्वीकार्न बाध्य भए। यसले एउटा स्थायी सरकारको प्रधानमन्त्रीत्व प्रणालीको द्योतक नयाँ कुरा केपी ओलीको पालामा आएको मान्न सकिन्छ। त्यसपछि जो यो सिन्डिकेटवाला कुरा थियो, सिन्डिकेटवाला कुरालाई पनि प्रधान त्यहाँभित्र अब रहस्यमय अथवा अरू केही लेनदेनका कुराहरू पनि हुन सक्दैनन् भन्न त सकिँदैन। हुँदाहुँदै पनि सिन्डिकेट प्रणालीलाई तोड्ने जस्तो एउटा सकारात्मक एउटा कदम प्रधानमन्त्रीको तहबाट आएको छ। सिन्डिकेट तोडिए पनि जुन किसिमको यातायातमा अव्यवस्था अहिले पनि छ, कोचिएर हिँड्नुपर्ने, अस्वस्थ प्रतिस्पर्धा, दुर्घटनाहरू हुने, यी कुराहरूमा त अहिले पनि कमी आएको छैन। किनभने समग्रमा नै सरकारले नयाँपन र आफ्नोपना चाहिँ सिद्ध गर्न नसकेको भन्ने यहाँबाट देखिन्छ। अलिकति आलोच्य पक्ष चाहिँ प्रधानमन्त्रीहरूले, नेपालका प्रधानमन्त्रीहरूले चाहिँ विदेश भ्रमणलाई नै बढी जोड दिने र भारत नै भ्रमणको केन्द्र हुनुपर्छ भन्ने जुन 2007 सालदेखिकै एउटा नेपालको राजनीतिमा देखिएको प्रवृत्ति हो, त्यो प्रवृत्तिमा चाहिँ अझ थपौती देखियो, घटौती देखिएन। समग्रमा चाहिँ त्यस्तो नयाँ र उदाहरणीय पक्ष केपी ओलीको 100 दिनमा आयो। जे भनेर उनीहरू आइरहेका थिए त्यो भनेको सापेक्षतामा चाहिँ यसरी आउनु सुखान्त हो भन्न सक्ने सामग्रीहरू अहिले नै चाहिँ बनिसके जस्तो मलाई लाग्दैन।
भनेपछि यो 100 दिनको पेरिफेरीमा रहँदाखेरि जसरी शक्तिशाली प्रधानमन्त्री बने भनियो, त्यसको राम्रो उदाहरण, राम्रो लक्षण देख्नु भएको छैन तपाईँले?
शक्तिशालीको त लक्षणै छैन, किनभने विश्वविद्यालयको व्यथितिको कुरा छ। त्यो व्यथितिको कुरामा प्रधानमन्त्रीले एउटा शक्ति देखाएको त्यो थाहा भएन। किनभने शक्तिशाली प्रधानमन्त्रीले चाहिँ जनतालाई एहसास हुने गरी एक दुईवटा शक्तिशाली कदमहरू चालिनुपर्छ क्या। अब मूल्य बढ्नेतिर चाहिँ 100 दिन हाबी भएर गइरहेछ, उतारू भएर गइरहेछ। त्यसकारणले कतिपय ठाउँमा अब भ्रष्टाचारका कुराहरू अरू कुराहरू आउने बित्तिकै शक्तिशाली प्रधानमन्त्री ठ्यापै हात हालिहाल्नुपर्छ क्या। कालो बजार
जति एक्सन लिनुपर्ने हो र जो अपेक्षा गरेर भोट दिइएको थियो वाम गठबन्धनलाई, त्यो अपेक्षा अनुसारको 100 दिन बितेन।
अपेक्षा अनुसारको त विचार केही हुने कुरै छैन, भएकै छैन। किनभने मुख्य कुरा चाहिँ अब हामीले मुलुकलाई चाहिँ जस्तो अब भनौँ न, अब जस्तो धराराको कुरा भयो, शक्तिशाली प्रधानमन्त्री हो भने उहाँले चाहिँ यो धरारा के भयो, मैले अघिल्लो पालामा मैले यो यति निर्देशन गरेर गएको हुँ, यो 2.5 वर्षमा धरारातर्फ एक रति पनि प्रगति नहुनुको कारण के हो, यो उठाउनु पर्थ्यो। जस्तो रानी पोखरी यिनीहरूले क्षमता नहुँदा नहुँदै रानी पोखरीमा हात हाले, त्यो चाहिँ हाम्रो ऐतिहासिक सम्पदा थियो। ऐतिहासिक सम्पदामाथि त्यसरी हात हाल्ने अधिकार कसैलाई पनि छैन। तर त्यो चाहिँ कमिसनको लागि हात हालियो, बिचमा पुर्याइसकेपछि पुरातत्व विभागले हस्तक्षेप गरेर यो चाहिँ पुरानै मेथडबाट बनाइनु पर्नेमा नयाँ मेथड भयो भन्ने कुरा आयो र चाहिँ त्यो चाहिँ विवादमा पर्यो। मलाई लाग्छ 2-4 करोड रुपियाँ त्यहाँ हावामा गयो। काष्ठमण्डपको कुरा त्यही छ। र भुइँचालोले जो हामीलाई छेदविच्छेद पार्यो, पहिलो किस्तासम्म पनि हामीले चाहिँ पीडित पक्ष कहाँ नपुर्याएको भन्ने छ। र उनीहरू अहिले पनि के भने अप्ठ्यारो परिस्थितिमा भइरहेछन्। कतिवटा हिउँद बिताए, अब बर्खा पनि बिताउँदैछन्। यदि प्रधानमन्त्री शक्तिशाली हो भने चाहिँ DA1मा यो किन भएको? मलाई यसको खालि एउटा एकाडेमिक उत्तर मात्रै होइन, मलाई ठ्याक्कै यसको जवाफदेहिता चाहिन्छ, यो किन भएको? त्यसको क्षति म रानी पोखरीको त म भन्छु त्यो क्षतिपूर्ति जसले त्यो क्षति गरेको त्यहाँबाट त्यो पूर्ति गर्नुपर्छ। र जो यो भूकम्प सम्बन्धी देखभाल गर्न बनेको जुन प्राधिकरण हो, भूकम्पको 3 वर्ष भयो, सिओ पनि 3टै भए। त यो जो भनेपछि यो जो तरिका प्रधानमन्त्रीको अगाडि घटित भइराखेको छ, शक्तिशाली प्रधानमन्त्री यस्तो हुँदैन।
सरकार फेरि त्यति फेरिँदैछ।
म प्रधानमन्त्री भइदिएको भए म यहाँबाट थाल्ने थिएँ म।
अब जति लक्षणहरू देखिएका छन् सिन्डिकेटमा लिइएको एक्सन, यसलाई शुभारम्भ र यसको सफल पक्ष भनेर मान्न सकिन्छ कि सकिँदैन?
होइन, अब सिन्डिकेटभित्रको व्यथितिलाई रोकेर आम यात्रु महानुभावहरूलाई चाहिँ सुविधा दिनको लागि यो सिन्डिकेट प्रणालीलाई रोकिएको हो भन्ने नमान्ने कुरा केही पनि छैन। तर अब शासकले त कहिलेकाहीँ के गर्छ भनेदेखि यो गरे यस्तो गरिन्छ, ऊ गरिरहेको हुन्छ उसले। जस्तो कतिपयको भनाइ के छ भने यो सिन्डिकेट तोड्नुको पछाडि मेडिकलतर्फको सिन्डिकेट तोड्ने यो हिसाब हो भन्ने छ। र शक्तिशाली प्रधानमन्त्रीले यस्ता विकृति देख्न सक्नुपर्छ। जस्तो यिनीहरूले एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्, यिनको बानी यो छ। एउटा सम्धिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा कार्यकर्तालाई मन्त्री बनाउनु पर्यो भने मन्त्रालय तोड्छन्।
यो त पहिल्यैबाट चलिआएको चलन हो, यसमा सुधार ल्याउन केही समय त लाग्ला। यो 100 दिनको अन्तराललाई हेरेरै यति नकारात्मक यति आलोचना गरिराख्न पनि त त्यति उपयुक्त नहोला नि फेरि।
होइन, त्यही तपाईँले शक्तिशाली भन्नुभयो नि त। शक्तिशाली प्रधानमन्त्रीले त जनताको पक्षमा ड्यासिङ निर्णय गर्नु पर्यो, त्यो मात्रै शक्तिशाली हुन्छ। जस्तो म 100 दिन बितेपछि गर्छु, पानी पर्यो, भारतको भ्रमण गएँ, चिनको भ्रमण गएँ, विरोधी सताए भन्ने प्रधानमन्त्री शक्तिशाली हुँदैन।
अनि अर्को कुरा के पनि भनेर व्याख्या गरिँदैछ भन्दाखेरि सरकारको विदेश नीति सन्तुलन बनाएको भन्ने गरिएको छ, यसमा तपाईँको मत के छ?
होइन, अब विदेश नीति त असन्तुलित बनाएको भन्ने छ मलाई। किनभने भारतीय नाकाबन्दी र थिचोमिचोको प्रतिक्रियामा केपी ओलीको विजय भएको थियो र उनको जनमत म्यान्डेट पनि त्यही हो। त्यहाँ हामी समेत पनि लागिमेली गरेर आएका थियौँ। तर अब अहिले चाहिँ फेरि भारतकै प्रभुत्व नेपाली भूमिमा बढ्यो भन्ने बुझाइ छ।
किन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गर्दैमा नाकाबन्दीको सपोर्टमा केपी ओली लागे अथवा भारतले फेरि प्रभुत्व जमाउन खोज्यो भनेर भन्न मिल्छ?
होइन, त्यो भनेकै होइन, भ्रमणको औचित्य देखिएन। नेपालका नेताहरूले चाहिँ निर्वाचित भएपछि पहिलो एजेन्डा भारत भ्रमणलाई बनाए, यसको औचित्य के हो? हामीलाई त्यो चाहियो।
त्यो त पहिल्यैबाट चलिआएको थियो त, केपी ओलीले के गलत गरे त?
त्यसो भने कसरी त्यो शक्तिशाली प्रधानमन्त्री भयो, कसरी नयाँपन भयो त? त्यो तर्क त्यही हाम्रो गइरहेछ नि त। शक्तिशाली प्रधानमन्त्रीले के नयाँपन दिनु पर्यो, ठिक छ।
होइन, जब निर्वाचन हुनुभन्दा अगाडि जुन मुभमेन्ट थियो त्यो मुभमेन्टको नेतृत्व प्रधानमन्त्री अहिलेका केपी शर्मा ओलीले गर्नुभएको थियो। नाकाबन्दीको विरोध र त्यसमा उनको जुन देखिएको राष्ट्रवाद थियो त्यसले उहाँलाई चुनाव जिताएर अहिले प्रधानमन्त्री बनाएको छ।
यस
त्यस बेलामा भारतसँग केही सम्बन्ध टाढिएको अथवा चिसिएको हुन सक्थ्यो, प्रधानमन्त्री भएपछि त्यसलाई समधुर बनाउन गएका पनि त हुन सक्छन्।
होइन, त्यो बेनिफिट अफ डाउट उहाँलाई भएन, हुन सक्छन् भन्ने डाउट उहाँलाई क्लियर कट उहाँलाई मतादेश के हो भने भारत त थिचोमिचो गर्न पाउँदैनस्, नेपाली जनता त्यसको विपक्षमा छन्, हाम्रो मतादेश यति हो। त्योभन्दा परतिर यस्तो उस्तो त्यो पाइँदैन। एउटै कुर्ता लगाउनु भयो, राजस्थानी टोपी लगाउनु भयो, नेपाली टोपी लगाउँदा राष्ट्रवादी भइन्छ, राजस्थानी लगाएपछि त्यो होइन तर्क
र काङ्ग्रेसहरूले अहिले उनलाई आरोप लगाउँदैछन् महालम्पसारवादीको, उनी महालम्पसारवादी भएकै हो नि त।
होइन। अब भएका हुन् भएका होइनन् चाहिँ हामीले भन्न सक्ने कुरा भएन, तर
लक्षण के देखिएको छ?
अब लक्षण त भएकोतिर नै जान्छ। तर लक्षणको आधारमा यत्रो युनिभर्सिटीको प्रोफेसरले भन्न मिलेन, युनिभर्सिटीको प्रोफेसर भन्ने अनि यस्तो कुरा गर्दै हिँड्ने भन्छन् मान्छेले मलाई। तर म पोलिटिकल्ली मात्रै के भन्न सक्छु भने उहाँलाई यसो गर्ने मतादेश थिएन, छैन। किन त्यसमा हामी पनि छौँ, हामीले उहाँलाई त्यो गर्नको लागि जिताएको होइन। हामीले एउटा शक्तिशाली, तपाईँले अघि भन्नुभयो, अडानपूर्वक जसरी चाहिँ नाकाबन्दीको विपक्षमा चट्टानी अडान केपी ओलीको देखियो, त्यो अडानको व्यवहारिक रूप चाहिँ मेरो मनमा यो थियो, जनताले मलाई त्यहाँ साथ दिएको हुनाले जनताको तर्फबाट म यो नीति लिएर आउँदा। हामी भारत विरोध गरेर पनि भन्दैनौँ, भारत नजा पनि भन्दैनौँ, केही पनि भन्दैनौँ। भन्छौँ के, जाने खण्ड आइसकेपछि जाऊ, तर जाने कुरालाई मात्रै ठुलो एजेन्डा चाहिँ नबनाऊ। त्यसमा नेपाली जनताको
उसो भए त भारतलाई चिडाएर अहिले वाम गठबन्धनको जुन सरकार छ र उसले जुन अर्को मुद्दा पनि भजाएको थियो, आर्थिक समृद्धिको र सुशासनका मुद्दाहरू थिए, त्यो सम्भव नहुन्थ्यो होला नि त फेरि।
होइन, होलामा जानै मिलेन। अब प्रयास जस्तो भनौँ, नाकाबन्दीमा केपी ओली जसरी अडान लिए, नेपाल जसरी टिक्यो, त्यो सम्भव छैन भन्थे नि त मान्छेले, टिक्यो त, त्यो घातक थियो मैले माने। तर राष्ट्रिय आकाङ्क्षाको अगाडि कैयौँ घातक कुराहरू पनि, जस्तो मलाई क्यान्सर लाग्यो, क्यान्सर लागेपछि मैले एउटा हात काटेर मात्रै मेरो जिउ बच्छ भन्ने निश्चय भयो भने मैले यो हात काट्नुपर्छ नि। मलाई कम्ती माया लागेको होला यो हात काट्नु परेकोमा, तर बाँकी जिउको लागि मैले यो हात गुमाउनु पर्ने हुन्छ। कसरी मान्न सकिन्छ त्यो?
भनेपछि नेपालमा पनि जति मतादेश केपी ओलीले पाएका थिए अथवा वाम गठबन्धनले पाएका थिए, पहिलाकाले के गरे भन्नुभन्दा पनि अब यो मतादेशको संरक्षण कसरी गर्ने, उनीहरूको त्यो भावना कसरी बुझ्ने भन्ने एउटा नयाँ ट्र्याक खोल्नु पर्थ्यो भन्ने तपाईँको मान्यता।
होइन, उहाँलाई त्यो भन्ने पनि अधिकार छैन। उहाँलाई फिक्स्ड म्यान्डेट के छ भने भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धमा तिमी एउटा राष्ट्रिय अडान लिएर त्यो नीति अनुसार चाहिँ काम गर। फिक्स्ड, जस्तो जुन मत चाहिँ फिक्स्ड हुन्छ त्यो मतलाई यताउता गर्नु पर्यो भने फेरि अर्को चाहिँ मतादेशमा जानुपर्ने हुन्छ। प्रजातान्त्रिक राजनीतिक प्रणालीमा यही संविधानले पनि हाम्रो जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न मान्छ। सार्वभौम सत्ता सम्पन्न जनताले दिएको म्यान्डेटलाई आफू अनुकूल प्रयोग गर्ने अधिकार तपाईँलाई हुँदैन। तपाईँ गर्ने हो भने फेरि तपाईँ मध्यावधिमा जानुपर्छ।
त्यो भनिरहँदाखेरि भारतसँग भन्दा चीनसँग नजिक भई भनेर जनताले मध्यादेश दिएको थियो कि थिएन?
अब प्रकारान्तरले त थियो, किनभने त्यो गठबन्धन चीनको कारणले भएको छ भन्ने छ। साह्रो गाह्रो पर्दा नाकाबन्दीको बेला चीनले हामीलाई सहानुभूतिपूर्ण व्यवहार गरेको भन्ने पनि छ। त्यसको असर त्यो मतादेशमा परेको भन्ने चाहिँ नेपाली मतदाताहरूको बुझाइ चाहिँ पक्कै छ।
त्यसो भए त केपी ओलीले झन् गलत गरे, बोआओ सम्मेलनमा पनि प्रतिनिधि पठाएनन्, बरु भारततर्फ गए, मतदाता त झन् चिडिएका होलान् अहिले।
अनि गलत मात्रै त्यो त घातै हो नि त, उनले त्यो गर्नै पाउँदैन थिए, किनभने त्यो पनि योजनाबद्ध थियो। जुन चैत्र 23 गते बोआओ सम्मेलन आयोजित थियो चीनको बोआओमा, त्यसै दिन केपी ओलीलाई भारत भ्रमण बोलाइयो, त्यो योजनाबद्ध थियो।
जब ओली निर्वाचित भए, ओली ठुलो दलका नेता भए, प्रधानमन्त्री भए, त्यसपछि नै तारन्तर फोन गरेर चीनसँग भन्दा भारतसँग नजिक बनाउन त मोदीले राम्रो भूमिका खेले नि।
ठिक छ, किनभने मोदीले यहाँ आएर चाहिँ सिटी हलमा भाषण दिए। युट्युबबाट मैले त्यो भाषण सुन्दाखेरि मलाई धेरै नै पश्चाताप जस्तो फिल भयो, किन हाम्रो देशमा यस्तो एउटा नेता जन्मन सकेन, कति हामी अभागी भन्ने मलाई लाग्यो। He is all right in his place. उनको देशको लागि उनले केही पनि गर्छन् भने त्यो उनको कुरा हो। ठिक छ, एउटा ठुलो राष्ट्रको हिसाबले हामीलाई प्रतिकूल नहुने व्यवहार गरिदियो भने त्यो उनको महानता हुन्छ। यो त मैले श्रोतालाई भन्नै पर्छ, so that they are able to underline the record.
सुरेन्द्र केसीले यस्तो त भनेको थियो, कुरा त यही रहेछ नि। जस्तो मैले भन्दै थिएँ नि, जुन चाहिँ यो जनकपुरमा चाहिँ नरेन्द्र मोदीको भ्रमण भएको छ, यो भ्रमणको स्टेजदेखि खर्चको सम्पूर्ण व्यवस्थापन इन्डियन एम्बेसीले गरेको म भन्दै थिएँ। 3 दिन अगाडि मैले सूचनाको आधारमा त्यो भनेको थिएँ। आज के पुष्टि भयो भनेदेखि जुन त्यो झन्डामा प्राविधिक कमजोरी आएको भन्ने छ, त्यो झन्डा नै भारतबाट बनेर आएको रहेछ र त्यस्तो भएको रहेछ। यस्तो गर्न पाइन्छ? यिनीहरूले बसी बसी हासिल गरेको देश हो यो। पुर्खाले रगत पसिना गरेर मरेर त्याग गरेर हासिल गरेको देश हो यो। शक्तिशाली प्रधानमन्त्रीले यिनलाई कटघरामा ल्याउनुपर्छ सबभन्दा पहिला। आयल निगमले के के गर्यो, साझा प्रकाशनले के के गरिरहेछ, सबै हामी देखिरहेको छैनौँ। न्यायालयको नाममा के के भइरहेछ देखिरहेको छैनौँ। खै शक्तिशाली प्रधानमन्त्री?
र तपाईँहरू जस्तो विज्ञको यो कडा आलोचनाले सरकार सञ्चालनमा र सरकारमा रहेका जुन मन्त्री तथा प्रधानमन्त्री पनि छन् उनीहरूको कार्य सम्पादनमा केही असर पर्छ वा पर्दैन जस्तो तपाईँलाई के लाग्छ?
युजुअली पर्दैन होला, किनभने उनीहरूले विज्ञ तिनलाई भन्छन् जो उनका कार्यकर्ता हुन्। यिनीहरूले भनेका नागरिक समाज पनि तिनीहरू हुन् जो उनका कार्यकर्ता हुन्। यिनीहरू पत्रकार भनेका पनि, यिनीहरूले भनेका पत्रकार पनि ती हुन् जो यिनको लेभी तिर्छन्। त्यस कारणले हामी त बुद्धिजीवी, ए यिनीहरूको नक्कली डिग्री हो भनेको म सुन्दै थिएँ अस्ति नै पनि, होइन? यस्ता गर्ने किनभने स्वयं आफू के भन्ने है त्यो स्थितिमा। अनि त हामीलाई बेकुफ बनाउनको लागि त पढे लेखेका मान्छे कहिले पनि, पढे लेखेका मान्छे त बौला हुन्छन् भन्छन् नि नेपालमा। किन पढे लेखेकालाई बौला सिद्ध गरिसकेपछि मात्रै मूर्खले शासन गर्न, जङ्गबहादुरले शासन गर्ने देश हो नि त यो।
तपाईँहरूको यो खबरदारीले पक्कै पनि मतदाता र आम सर्वसाधारण जसले भिडियो हेर्छ अथवा जसले तपाईँका कुरा सुन्छ त्यसले त केही दृष्टिकोण बनाउन सक्छ नि, होइन?
त्यहाँ चाहिँ दृष्टिकोण पनि बनाउन सक्छ र त्यसले चाहिँ आफ्नो अधिकारको प्रयोग पनि गर्छ। त्यो चाहिँ परिणाम अगाडि छ, यहीचोटिको निर्वाचन परिणाम अगाडि छ। त भनेपछि जनताले त हिसाब त गरेर बसेको हुन्छ, हिसाब गरेर बसिरहेको हुन्छ र उपयुक्त मौकामा चाहिँ उसले यथोचित निर्णय गर्छ। लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता पनि फेरि त्यही नै हो, सर्वत्र हुन्छ। अघि जापानको हामीले कुरा गऱ्यौँ, गत सालमा चाहिँ युकेको निर्वाचन भयो, यता आएर चाहिँ ओबामा त्यति लोकप्रिय हुँदा हुँदै पनि किन ट्रम्पले
हाम्रो नेपालकै उदाहरण छ नि, माओवादी, काङ्ग्रेस, एमाले प्रत्येक निर्वाचनमा देखिराखेका छौँ।
त्यो हामीले अघि नै भनिहाल्यौँ होइन। क्रमशः माओवादी के अरे ले संविधान सभाको कुरा पहिलो गर्दाखेरि एमाले काङ्ग्रेसले 32 र 37मा थिए उनीहरू। त 32 र 37 कसरी 150 भयो त? जनताले त हेर्दो रहेछ, न्याय पनि गर्दो रहेछ। तर त्यो अभिमतलाई चाहिँ दुरुपयोग गऱ्यो भने फेरि जनताले न्याय गर्छ र यिनीहरूलाई दण्डित गर्छ। त्यो नै न्याय हुन्छ त्यो बेला गएर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण संवाद र समयको लागि।
ल हवस्, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको 100 दिन पुग्नै लागेको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। उनको काम कारबाही र केपी ओली नेतृत्वको सरकारले गरेका अन्य प्राथमिकताका कामहरू के के रहे र के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। भिडियो हेरिसकेपछि केही सुझाव, प्रतिक्रिया तथा टिप्पणी छन् भने तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।